बिहानैदेखि उपत्यकाको यातायात ठप्प। बालेन शाह विरुद्ध लगाए नाराबाजी। युएई पढ्न पठाउने नाममा भएको ठगीको पर्दाफास, 9 जना पक्राउ। प्रहरीले गोली चलाएर समात्यो 3 जना लागु औषध कारोबारी। गणेशको आत्मदाह प्रकरणमा पूर्व प्रधानमन्त्री भट्टराईले भन्छन्, ज्वालामुखीलाई स्याउले छोपेर टार्न खोज्ने लज्जास्पद चरित्र उजागर। मलाईमा युवाले फेरि आज लगाए आफ्नो शरीरमा आगो। हेलिकप्टरबाट काठमाडौँ उद्धार गरिँदै देउवा ओली प्रचण्ड भन्दा बालेन सरकारको पालामा मल अभाव भएको जिकिर। गाजा तस्कर भन्दै प्रहरीले लखेर्दा पोखरीमा हाम फालेर किशोरीको मृत्यु। सरकारसँग गीता गुरुङको प्रश्न, गरिबको बलि कहिलेसम्म? नेपालीको जीवन रक्षाका लागि भारत लैजाने तयारी थियो, सुदन गुरुङको भनाई। गणेश नेपालीको मृत्युको घटनाले सडकदेखि सदनसम्म आक्रोश। अहिलेसम्म के के भयो त यसको पुरा जानकारी। गणेश नेपालीको मृत्युबारे निष्पक्ष छानबिन र दोषीमाथि कारबाही गर्न नेकपाको माग। गणेश नेपाली आम युवाहरूको सङ्घर्षपूर्ण अवस्थाका प्रतिनिधि हुन्, सांसद जगदीश खरेलको भनाई। दलाई लामाको जन्मोत्सव मनाइएको विषयमा परराष्ट्र मन्त्रालयको स्पष्टोक्ति। सरकारी नीतिका कारणले नागरिकले ज्यान गुमाउनु दुःखद हो, गणेश पराजुलीको भनाई। नेपालीको जीवन रक्षाका लागि भारत लैजाने तयारी थियो, गृहमन्त्री गुरुङ। वैदेशिक रोजगारमा गएका श्रमिकका 3363 छोराछोरीलाई छात्रवृत्ति प्रदान। गणेश नेपालीको जीवन कुनै बहानामा फिर्ता हुन सक्दैन, सांसद खरेल। भिडलाई गणेशका दाईको प्रश्न, हिजो भाइ मेरो जल्दा कहाँ जानुभएको थियो, किन बचाउनु भएन, आज के को नोटङ्की हो? महानगर प्रहरीले व्हील लक गर्ने सवारी उठाउने नियम छ कि छैन, यसको पुरा जानकारी। शव उठाउने विषयमा विराटनगरको भेरीडियारीमा तनाव। गृहमन्त्रीको आक्रोशप्रति काङ्ग्रेस सांसदको टिप्पणी, जीवनकालमा पहिलो पटक सदनमा हप्काई भेटियो। गणेशको आत्मदाह प्रकरणको छानबिन गर्न समिति गठन, सोधपुछका लागि 3 जना नगर प्रहरी नियन्त्रणमा। नागरिकले आफ्नै शरीरमा आगो लगाउनु कानुनको असफलता हो, उपेन्द्र यादवको जिकिर। सरकारको अत्याचार भन्दै सदनमा दलहरूको चर्को विरोध। सडकमा विद्यार्थी। संवैधानिक निकायको प्रतिवेदन कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ, मन्त्री गौतम। जग्गा भ्रष्टाचार प्रकरणमा टोखा मालपोतका तत्कालीन प्रमुख खनालसहित 27 जना विरुद्ध मुद्दा दायर। र गणेशको परिवारसँग माफी माग्दै स्वाङले भने, कानुन निर्माणमा पुगेकाले सरकारतिर मात्रै औँला नदेखाउँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। नेकपा एमालेका सांसद सुभाष नेङमाङले त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको विषयमा सरकारलाई मात्र औँला देखाएर कानुन र नीति निर्माण तहमा पुगेकाहरू मुक्त हुन नसक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा नेपालीको आत्मदाह पछिको उत्पन्न घटनाबारे लामो स्ट्याटस राख्दै उनले गणेशको पीडा समयमा राज्यको संयन्त्र सुन्न र सहारा दिन नसकेकोमा क्षमा याचना समेत गरेका छन्। हामी स्वयं पनि कानुन र नीति निर्माण गर्ने ठाउँमा छौँ, त्यसैले केवल सरकारतर्फ औँला देखाएर आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ, सांसद नेङमाङले भनेका छन्। राज्यका संयन्त्रले समयमै उहाँको पीडा सुन्न, बुझ्न र सहारा दिन नसकेको उहाँको परिवारसँग क्षमा याचना चाहन्छु, उनले बताएका छन्। यस घटनासँग सम्बन्धित सम्पूर्ण परिस्थितिको सत्यतथ्य छानबिन गरी निष्कर्ष सार्वजनिक गर्न पनि उनको आग्रह छ। सँगसँगै उनले कुनै जिम्मेवारी निकाय वा व्यक्तिको लापरवाही देखाएर कानुन बमोजिम कारबाही देखिए कानुन बमोजिम कारबाही गर्नुपर्ने बताएका छन्। राज्य र राज्य सत्ता संरचनाले गरेको तयारी लगायतका विषयमा तर्क गर्दै उनले मृतक नेपालीलाई श्रद्धाञ्जली अर्पण गर्नु मात्र पर्याप्त नभएको बताएका छन्। यदि यो घटनाले हाम्रो चेतना, हाम्रो नीति, हाम्रो अल्प आपतकालीन तयारी र हाम्रो व्यवहार परिवर्तन गरेन भने भोलि अर्को गणेश नेपालीले पनि फेरि यही दुःख, यही प्रश्न र यही श्रद्धाञ्जली लेख्नु पर्नेछ, उनले भनेका छन्। विकास भनेको केवल अग्ला संरचना निर्माण गर्नु होइन, विकास भनेको सबैभन्दा पछाडि परेका नागरिकले समेत आफू सुरक्षित, सम्मानित र राज्यको संरक्षणमा छु भन्ने अनुभूति गर्न सक्नु, उनले बताएका छन्। आफ्नै समाज, आफ्नै राज्य र आफ्नै संवेदनशीलता ऐनामा हेर्ने अवसर यो घटनाले दिएको भन्दै उनले भनेका छन्। त्यो ऐनाबाट आँखा नफेरौँ, उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पठाओ चालक गणेश नेपालीको मृत्युप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा भट्टराईले नेपालीको मृत्युवरण मात्र नभई पचासौं लाख युवाको बेरोजगार बनाउने देशको गम्भीर अर्थराजनीतिको संकट भएको लेखेका छन्। मुगुका 25 वर्षीय युवा गणेश नेपालीको राजधानीमा काठमाडौँमा राजधानी विभाग अगाडि आत्मदाह प्रयासको क्रममा जलेर निधन हुन अत्यन्तै दुःखद र गम्भीर घटना हो, उनले लेखेका छन्। यसले एकजना होनार युवाको अकालमा मृत्युवरण मात्र होइन, पचासौं लाख युवाको बेरोजगार बनाउने देशको गम्भीर अर्थ राजनीतिक संकट र त्यसको दिगो समाधान सट्टा ज्वालामुखीलाई स्याउले छोपेर टार्न खोज्ने राज्य संरचनाको लज्जास्पद चरित्रलाई उजागर गर्छ, सबै गम्भीर बनाऊ, उनले लेखेका छन्।
उता मुगुका गणेश नेपालीले काठमाडौँमा आत्मदाह गरेको दोस्रो दिन सर्लाहीमा पनि यस्तै किसिमको दुर्घटना घटेको छ। गर्तोला नगरपालिका 10 का 35 वर्षीय विवेक मण्डलले आफूमाथि पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका हुन्। उनको अवस्था नाजुक रहेको सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेले जानकारी दिए। शिलापत्रसँग उनले भने हेलीबाट उद्धारको तयारी भएको छ, अवस्था चिन्ताजनक छ उनले जनाएका छन्। त्यस्तै गाँजा बोकेको भन्दै प्रहरीले लखेट्ने क्रममा पोखरीमा डुबेर विराटनगरका एकजना किशोरको ज्यान गएको घटनाले तनाव निम्त्याएको छ। प्रहरीले लखेट्ने क्रममा पोखरीमा हाम फालेको एक किशोरको शव 3 दिनपछि भेटिएको छ। विराटनगर महानगरपालिका 18 भेडियारमा 17 वर्षीय मन्जित कुमार यादवको शव शुक्रबार बिहान स्थानीय पोखरीमा फेला परेको छ। शवलाई पोस्टमार्टमका लागि लैजाने क्रममा आक्रोशित भएका स्थानीयले शव खोजीमा संलग्न रहेका सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीले ढुङ्गामुढा गरेको आरोपमा मृतकका आफन्त पर्ने एकजना युवक पक्राउ परेका छन्। प्रहरीले मृतक मन्जितको शव पोस्टमार्टमका लागि कोशी अस्पताल पुर्याएको छ। तर मृतकको आफन्त र स्थानीयवासीले शव उठाउन अवरोध गरेपछि केही समय अवस्था तनावपूर्ण बनेको थियो। आन्दोलनमा उत्रिएका स्थानीयले किशोरलाई लखेट्ने टोली प्रहरीमाथि कारवाही गर्न, घटनाको निष्पक्ष छानबिन गर्न र मृतक परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै शव लैजान नदिने अडान लिएका थिए। उनीहरूले प्रहरी विरुद्ध नाराबाजी गर्दै सडक अवरोध समेत गरेका थिए। भिडलाई हटाउन लाठीचार्ज भएको थियो। मोरङ प्रहरीका प्रवक्ता प्रहरी नायक उपरीक्षक सन्तोष श्रेष्ठका अनुसार शुक्रबार बिहान करिब 10:30 बजे पोखरीको बीच भागमा मन्जितको शव पोखरीमा तैरिरहेको अवस्थामा फेला परेको थियो। बुधबार भारतीय नम्बर प्लेटको मोटरसाइकलमा गाँजा बोकेर जाँदै गर्दा प्रहरीले चेक जाँचबाट बच्न उनी मोटरसाइकल छोडेर भागेको प्रहरीले दावी गरेको छ। भाग्ने क्रममा उनी नजिकैको पोखरीमा हाम फालेर बेपत्ता भएका थिए। उक्त घटनामा मोटरसाइकल पछाडि सवार भारतका 41 वर्षीय श्रीधर यादवले प्रहरीलाई 6 किलो 130 ग्राम गाँजासहित पक्राउ गरेको थियो। गृहमन्त्री सुदन गुरुङले गणेश नेपालीको जीवन रक्षा गर्न भारत लैजाने तयारी रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै उनले हिजो राति नै भारतसँग समन्वय गरेर नेपालीलाई उपचारका लागि भारत लैजाने तयारी गरेको बताएका छन्। मन्त्री गुरुङले स्थानीय र प्रदेश सरकार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नभएको उल्लेख गर्दै नेपालले सवारीमा काठमाडौँ महानगरपालिका प्रहरीले हुइलक लगाएको बताए। मन्त्री गुरुङले प्रहरीको बयान महानगरीय डीआईजी गोविन्द थपलियाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको जानकारी दिए। छानबिनका लागि महानगरीय प्रहरी बलका 5 जनालाई नियन्त्रणमा लिएको उनको भनाइ रहेको छ। उता शुक्रबार प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदले सरकारको कडा आलोचना गरेका छन्। राष्ट्रिय सभामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने आवाज समेत उठेको छ। उपचारको क्रममा गणेश नेपालीको मृत्यु भएको खबर बाहिरिएपछि काठमाडौँ माइतीघर मण्डलमा केही युवाहरूले प्रदर्शन गरेका छन्। गणेश नेपालीको आत्मदहले उब्जाएको प्रश्न महानगर प्रहरीको अधिकार के हो, बालेन र रवि लामिछानेलाई नायक मान्नेहरू अहिले होल्डिङ सेन्टरमा लगायतका समाचारहरू आइरहेका छन्। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाई आत्मदहको प्रयास गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा वीर अस्पतालमा शुक्रबार निधन भएको छ। उनको निधनपछि वीर अस्पतालको परिसरमा मृतकका आफन्त, सहकर्मी, राइड सेयरिङका काम गर्नेहरू, मुगुवासी मानव अधिकारकर्मी तथा पत्रकारले ठूलो भिड जम्मा भएको छ। मृतकले न्याय पाउनुपर्ने माग गर्दै प्रदर्शनकारीले अस्पताल परिसरमा चर्को नाराबाजी गरिरहेका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले बाक्लो उपस्थिति छ भने गणेशको शव राखिएको कक्षमा हाल कसैलाई पनि प्रवेश गर्न दिएको छैन। तनावग्रस्त भिडका कारणले उपचारका लागि वीर अस्पतालमा आएकाहरू सेवाग्राही सास्ती खेप्दै ओहोर दोहोर गरिरहेका छन् देखिन्छन्। अस्पतालको एउटा कुनामा भावविह्वल अवस्थामा बसिरहेका गणेशका दाई मदन नेपालीले भने सबैप्रति एउटै गुनासो सुनाइरहेका छन्। अगाडि क्यामेरा तिर्साएर बसेको सुरक्षाकर्मीप्रति आक्रोश र पीडा बोक्दै उनले भने, आज यत्रो भिड जम्मा हुने गरी आएका मिडिया र सुरक्षाकर्मीले हिजो मेरो भाइलाई किन बचाउन सकेनन्? हिजो मेरो भाइ आगोले जलेर छटपटाइरहँदा तपाईँहरू कहाँ जानुभएको थियो, किन बचाउनु भएन, आज किन आउनु भएको उनले भनेका छन्। मृतकका बडावासी चन्द्रबहादुर साईका अनुसार गणेश विगत 3 वर्षदेखि श्रीमती र सानी छोरीको साथमा भक्तपुरमा डेरा गरी बस्दै आएका थिए। गणेशले किस्तामा मोटरसाइकल किनेर पठाओ गरी जीवन चलाइरहेका थिए। बिहिबार एकजना यात्रीले त्रिपुरेश्वरबाट अनलाइन राइड बुक गरेपछि उनी त्यहाँ पुगेका थिए। राजधानी विभाग अगाडि यात्रु पर्खिरहेको बेला ट्राफिक र नगर प्रहरीले उनको मोटरसाइकलमा हुइलक लगाइदिए। 10,000 रुपियाँको जरिमाना चिट काटेका थिए। दिनभरि पठाओ चलाएर बिहान बेलुकाको छाक टार्ने समय सामान्य श्रमजीवीका लागि एकैपटक 10,000 रुपियाँ जरिमाना तिर्नु ठूलो समस्या थियो। अतालिएका गणेशले नजिकै मिनरल वाटर खाली बोतल भेटेर प्रहरीको अगाडि मोटरसाइकलबाट पेट्रोल झिकेर आफ्नो शरीरमा खनाउन थाले। तर प्रहरीले उनलाई रोक्नुको साटो उनको मोटरसाइकल महानगरीय गाडीमा लोड गरिरह्यो। प्रत्यक्षदर्शीका अनुसार उनले आगोमा जलिसकेपछि अपराधीलाई जस्तै घिसारेर हिँडाइयो र ट्याक्सीमा राखेर अस्पताल लगियो। वीर अस्पतालको इमर्जेन्सीमा ल्याइएपछि मात्र दाई मदनलाई खबर गरिएको थियो। मदन अस्पतालमा पुगेर गणेशले अन्तिम पटक भनेका थिए, दाई म अब बाँच्दिनँ होला, बा आमालाई राम्रो गर्नुहोला। त्यसपछि उनी सदाका लागि बन्द भएका हुन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री सुविता गौतमले विद्यार्थीलाई राष्ट्रभक्तिसँग जोड्नका लागि राष्ट्रिय सेवा दल विधेयक ल्याएको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सेवा दल विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा उठेको प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएका छन्। कोही सशङ्कित हुनु पर्दैन, सैन्यकरणका लागि होइन, विद्यार्थीलाई राष्ट्रभक्तिसँग जोड्नका लागि यो विधेयक ल्याएको उनले भनिन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राखेका थिइन्। प्रधानमन्त्री शाहले सदनमा प्रस्तुत गरेको विधेयकमा तालिम प्राप्त गरेका विद्यार्थी तथा व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा राष्ट्र सेवामा खटाउन सकिने उल्लेख गरेका छन्। तालिम लिन चाहने व्यक्ति वा संस्थाले सेवा दलको कार्यालयमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। मन्त्री परिषदले राष्ट्रिय आवश्यकता ठानेर निर्णय गरेको मात्रै व्यक्ति र संस्थालाई तालिम दिने उनले बताए। युद्धको बेला द्वन्द्वको बेला भनेर जे खालको कुरा आइरहेको छ, युद्ध द्वन्द्व लगायतका कुरा होइन। मन्त्री परिषदले आवश्यकता देख्यो, देशलाई अब नागरिकको खाँचो भयो भन्ने लाग्यो, निर्णय गरेर तालिम दिने कुरा भएको समावेश गरिएको छ। उनले भने सार्वजनिक सेवा के हो भन्ने अहिले नै उल्लेख गर्न नसकिने उनले बताइन्। सार्वजनिक सेवा पूर्वाधार विकास, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्राकृतिक सांस्कृतिक संरक्षण, खेलकुद सुरक्षा, जनसेवा लगायतका कुरा हुन सक्ने उनको भनाइ रहेको छ। उता नेपाली कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङले आफ्नो जीवनकालमा पहिलो पटक सदनमा हप्काई भेटेको टिप्पणी गरेका छन्। आज गणेश नेपालीको आत्मदाह प्रकरणमा उठेको प्रश्नको जवाब दिँदै गृहमन्त्री सुदन गुरुङ आक्रोशित बनेका थिए। गुरुङको आक्रोशपछि प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केरुङले भने, मैले मेरो जीवनकालमा आज सदनमा जुन किसिमको हप्काई र खप्काई भेटियो त्यस उप सम्माननीय सभामुखजीको ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यू आउनुभयो, जवाब दिनुभयो, उहाँको कर्तव्य र दायित्वभित्रको विषयवस्तु हो। उनले गृहमन्त्री जनताको सेवामा रातभरि खट्नु उनकै जिम्मेवारी भित्रको विषयवस्तु भएको बताए। उनले थपे, तर राज्य सञ्चालनको क्रममा सबै माननीय सदस्यज्यूहरूले अर्ती उपदेश लगायतको अलिकति उहाँको भाषिक विषयवस्तु उप मेरो आफ्नो दुखाइ छ उनले भनेका छन्। उता सरकारले गणेश नेपाली आत्मदाह घटनाको छानबिन गर्न छानबिन समिति गठन गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आत्मदाहको घटनाको बारेमा जानकारी गराउँदै गृहमन्त्री सुदन गुरुङले उक्त घटनाको छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको जानकारी दिएका छन्। उनले उक्त घटनाको छानबिन तथा सोधपुछका लागि 3 जना महानगर प्रहरीलाई नियन्त्रणमा लिएको बताए। बोल्ने क्रममा निकै भावुक भएका सुदन गुरुङले नेपालीको जीवन रक्षाका लागि सरकारले गम्भीर भएर नै उपचारका लागि भारत लैजाने प्रयास गरेको उल्लेख गरेका छन्। तर चिकित्सकको सल्लाह अनुसार भारत लैजाने अवस्था नदेखिएपछि वीर अस्पतालमा नै चिकित्सकहरूले उपचारमा सक्दो प्रयास गरेको बताएका छन्। आत्मदाह घटनापछि विपक्षी सांसदले गरेको टिप्पणीप्रति गृहमन्त्री गुरुङले आफूलाई स्टन्ट गर्ने इच्छा नभएको भन्दै देशको सेवा गर्न आफू पछ्याउने नहट्ने उल्लेख गरेका छन्। उनले उक्त घटना संघीय सरकारको कारणले नभई स्थानीय सरकारको नियम पालना गराउने क्रममा घटेको बताए। घटनाले लिएर वर्तमान सरकारलाई आरोप लगाएको भन्दै उनले नेपाली आत्मदाह गरेको घटना घटेको स्थानीय तहमा कुनै दलको सरकार छ भन्दै प्रश्न गरे। त्यस्तै गृहमन्त्री गुरुङले देश बनाउनका लागि सत्तापक्ष र प्रतिपक्ष नभनी सबै एक ठाउँमा उभिनुपर्ने धारणा व्यक्त गरेका हुन्। उता गणेश नेपाली आत्मदाह प्रकरणको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री सुदन गुरुङले डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको जानकारी दिएका छन्। उनले सोधपुछका लागि 3 महानगर प्रहरी नियन्त्रणमा लिएको पनि बताए। त्यो घटनाको निष्पक्ष छानबिन गर्ने समेत वचन दिएका छन्। उता गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा संयुक्त विद्यार्थी संगठनले प्रदर्शन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पुतला दहन गरेका छन्। प्रदर्शनको क्रममा केही बेर तनाव अवस्था सिर्जना भएको थियो। प्रदर्शनकारीले गणेश नेपालीलाई न्यायको माग गर्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। बिहिबार त्रिपुरेश्वरमा महानगर परिसर प्रहरीसँग विवाद भएपछि गणेश नेपालीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। गम्भीर घाइते भएका उनको शुक्रबार बिहान वीर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा धेरै सांसदले गणेश नेपाली आत्मदाहको विषयलाई लिएर सरकारको विरोध गरे पनि एमालेका प्रमुख सचेतक एन महरले त बालेन्द्र शाह सरकार मुर्दाबादसम्मको नारा लगाए। प्रतिपक्षी सांसदले आवाज उठाएपछि सदनमा जवाब दिन रोस्टममा चढेका थिए गृहमन्त्री सुदन गुरुङ। उनी सुरुदेखि नै रेस्पोन्स र रियाक्ट दुवै शैलीमा पेश भए। सरकारले गरेका कोसिसहरू सुनाए। गणेश नेपालीको उपचारका लागि सरकारले सक्दो कोसिस गरेको, नागरिकको जीवन बचाउन आवश्यक पर्ने पैसा खर्च गर्न तयार सरकार रहेको बताए। उनले तर्क रहेको थियो, विपक्षी दलको सांसदले विरोध गर्नुपर्ने अवस्था छैन। संसदमा उनले गृह मन्त्रालयमा बसेर हामीले के गर्दा उहाँहरूलाई सान्त्वना हुन्छ होला भनेर छलफल गर्यौं। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले पैसा खर्च गर्छ, कति पैसा चाहिने हो आफ्नो नागरिकलाई खर्च गर्छ भने गणेश नेपालीले आत्मदाहको प्रयास गरेपछि के के भयो भनेर गृहमन्त्रीले विस्तृत विवरण सुनाए। यस्तो उनको सम्बोधनको क्रममा गणेश नेपाली उपचारका लागि इन्डिया लैजाने सुरक्षित रूपमा एयरपोर्ट ट्रान्सफर गर्नु पर्यो। त्यसका लागि भिभिआइपी सुरक्षा तैनात गरिएको थियो। उनको अवस्था थाहा पाउन डाक्टरसँग कुरा गर्नु पर्यो। हामीले इन्डियन साइडलाई पनि परमिसन लिनु पर्यो। राति भइसकेको थियो, डाक्टर रेडी राख्नु पर्थ्यो। राति परराष्ट्र मन्त्री उठ्नुभयो, पूर्व राष्ट्र सचिव उठ्नुभयो, इन्डियासँग एम्बेसीसँग कोअर्डिनेट गर्नुभयो। इन्डियन एम्बेसीसँग कोअर्डिनेट पछि उताको एम्सको टिमलाई पनि रेडी गर्नु पर्यो। एरोप्लेन स्ट्यान्ड बाई राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ। हाम्रो डोमेस्टिक एयरपोर्टमा जाने बाटो पिच भएको छैन। त्यतिखेर हाम्रो गणेश नेपाली एम्बुलेन्स त्यही बाटो लैजाने, हल्लिएर केही होला कि भनेर डर लाग्यो। राति नै एयरपोर्ट गएर नम्बर बी भएर ल्याउनु पर्छ भनेको हो। राति एयरपोर्ट म आफै गएको। तपाईँहरू यसलाई स्टन्टबाजी भन्नुहुन्छ भने त्यस्तो स्टन्टबाजी सबैजनाबाट चाहियो आफ्नो नागरिक सेवाका लागि। गृहमन्त्री यति भनिसक्दा संसदमा एउटा फरक दृश्य देख्यो। राजसभाकी सांसद आशिका तामाङ भावुक देखिएकी थिइन्, सुको सुकाउन थालेकी थिइन्। हातले मुख छोपिन र टिस्यु पेपरले आफ्ना आँसु पुछिरहेको संसदको चासो दिएर हेरे स्थिति निकै भावुक बनेको थियो।